Walk together throughout life.
हजुरको आवाज हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। हेलो हाई नमस्ते श्रोता, प्रोग्राम टप अफ the पपमा यहाँहरूलाई मनमुटु अनि ढुकढुकीदेखि नै स्वागत गर्न चाहन्छु। करिब 45 मिनटको अवधिभर रहेर तपाईँसँग आफ्ना मनका कुरा सटासट गर्ने अनि निकै नै रमाइला मिठा कुराकानी गर्ने जमर्कोका साथ सदा झैँ प्राविधिक मित्र श्रीराज महतको साथमा म कार्यक्रम प्रस्तोता जानुका श्रेष्ठ हजुरको रेडियो सेटमा उपस्थित भइसकेकी छु भने पुनः स्वागत छ तपाईँलाई। श्रोता, यतिखेर बिहानीको समय छ। तपाईँ हाम्रो घर आँगनमा चाहिँ कतिपय ठाउँमा चाहिँ घाम लागिसकेको छ भने कतिपय ठाउँमा चाहिँ मौसम एकदम चाहिँ धुम्मधाम भइराखेको छ होइन। बिहानैदेखि चाहिँ राति पानी पर्ने, बिहान पनि कतिपय ठाउँमा त पानी परिराखेको पनि होला होइन। मौसम चाहिँ यस्तै छ होला। पक्कै पनि मौसम सफा रहेको ठाउँमा त तपाईँले आफ्नो काम धन्दामा चाहिँ व्यस्त भइसक्नु भएको छ भने मौसम चाहिँ सफा नभएको ठाउँमा चाहिँ आराम गरेर बसिरहनु भएको होला, घरभित्र बसेर काम गरिरहनु भएको होला र हामीलाई चाहिँ आनन्द मानेर सुनिरहनु भएको छ भन्ने आशाका साथमा चाहिँ हामी तपाईँको माझमा आउने गर्दछौँ भने हामी हप्ताको 6 दिन चाहिँ कार्यक्रम टप अफ the pop यसै समयमा लिएर आउने गर्दछौँ भने हप्ताको 6 दिन आउने क्रममा 6 नै दिन फरक फरक बार फरक फरक टपिक्सहरू लिएर आउने गर्दछौँ भने आज पनि फरक बार छ, फरक टपिक्स त रहि नै हाल्छ। हामी तपाईँको माझमा रहेर के गर्छौँ त आजको बारमा भन्ने कुराको बारेमा चाहिँ म तपाईँलाई जानकारी गराउनेछु। हामीसँग सहभागी हुनको लागि चाहिँ स्टुडियोको टेलिफोन नम्बर 048400026मा फोन डायल गरेर आउन सक्नुहुनेछ भने यदि तपाईँको फोन लाग्दैन भने तपाईँले चाहिँ हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलको एसएमएस बक्समा जानुहोला, गइसके पछाडि एचकेआर टाइप गरेर एक स्पेस दिनुहोला र टप अफ the पपको छोटो रूप टिपी लेखेर चाहिँ आफ्नो नाम ठेगाना स्पष्टसँग खुलाएर 31001मा मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोता, तपाईँले हामी तपाईँको मेसेजलाई पनि स्थान दिने नै छौँ। यसै गरी यो त भयो कार्यक्रममा कसरी कसरी आउने भन्ने बारेमा भनेदेखि कार्यक्रममा आइसके पछाडि के गर्ने त? हामीले चाहिँ अरू बारमा चाहिँ सधैँ हाम्रो रोजाइको पप सङहरू लिएर आउने गर्दछौँ भने शुक्रबार चाहिँ तपाईँलाई पप सङ रोज्ने पालो पनि दिन्छौँ भने बिहिबारको दिनमा चाहिँ के गर्छौँ त हामी तपाईँको माझमा रहेर भन्ने कुरामा चाहिँ तपाईँलाई चाहिँ आफूलाई सबैभन्दा मनपर्ने पप सङ तपाईँले गुनगुनाइरहनुहुने, मेला पात कता जानुहुन्छ, बाटोमा हिँड्दा, पढ्न जाँदा, पढेर फर्किँदा या फुर्सदमा बसिरहनु भएको बेला जतिखेर नि हामी त गीत सुनिराखेका हुन्छौँ नि त होइन, त्यस्तो बेलामा चाहिँ गुनगुनाउने पप सङहरू चाहिँ आज तपाईँले हामीलाई गुनगुनाएर सुनाउनु पर्ने हुन्छ। र चाहिँ तपाईँलाई पप सङ गाउन आउँदैन भने पनि केही छैन, तपाईँले हामीलाई चाहिँ चुड्किला, गजल जे पनि सुनाउन सक्नुहुन्छ, तपाईँकै इच्छामा भर पर्छ त्यो चाहिँ भन्नुपर्छ। यसै गरी सुनाइसक्नु भए पछाडि चाहिँ तपाईँले आफ्नो चाहिँ मान्छे हुन्छन् होइन, कतिको चाहिँ चित्त दुखाइराखेका हुन्छौँ कि हामीलाई थाहा हुँदैन, तर पनि चाहिँ हाम्रो सबै कुरा चाहिँ मनपर्छ सुन्नेलाई भन्ने हुँदैन र हामीले बोलेका सबै कुराहरू सही हुन्छन् भन्ने पनि हुँदैन र हामीले देखेका सबै कुरा सही हुन्छन् भन्ने पनि हुँदैन र हामीले नदेखेका कुराहरू चाहिँ देखेको छैन मैले भन्दैमा चाहिँ गलत हुन्छ भन्ने पनि हुँदैन कि। त्यही भएर चाहिँ कतिपय कुराहरू चाहिँ सुनेकै भरमा चाहिँ सही हुनसक्छ भन्ने, कति कुराहरू चाहिँ देखेको भरमा पनि गलत हुनसक्छ कि होइन। हामीले एउटै कुरालाई चाहिँ हेर्ने नजर फरक फरक हुन्छ। जो हामीले जे कुरालाई हेर्छौँ त्यसमा चाहिँ अरूले पनि त्यही नजरले हेरिराखेको हुन्छ भन्ने हुँदैन। यस्तो क्रममा चाहिँ हामीबाट कति गल्ती हुन्छन्, हामीलाई कति चाहिँ नराम्रो चाहिँ इफेक्टहरू परिराखेको हुन्छ नि त दिमागमा होइन। त्यस्तो बेलामा चाहिँ हामीलाई अब कसैले सरी भनिदिए हुन्थ्यो जस्तो पनि फिल भइराखेको हुन्छ क्या होइन। अब सरी भनिदिनु भएदेखि म माफ गरिदिन्थेँ जस्तो पनि भइराखेको हुन्छ। अब त्यहाँनिर गल्ती नै हुनुपर्छ भन्ने पनि हुँदैन होइन। सम्बन्ध जोगाउनलाई सानो सरी अनि सानो thank you पनि काफी हुन्छ कि होइन। सानो सानो गल्तीमा चाहिँ रिसाउने, सम्बन्ध तोड्ने भन्दा पनि त्यो गल्तीलाई चाहिँ कसरी सुधार्ने र त्यो सम्बन्धलाई चाहिँ कसरी मजबुत बनाएर अघि बढाउने भन्नेमा भर पर्छ होइन। यदि हामीले चाहिँ कुनै सम्बन्ध चाहिँ बनाउँछौँ भने त्यसलाई चाहिँ निभाउने चाह दुवैतर्फबाट भयो भनेदेखि चाहिँ त्यो सम्बन्ध एकदम टिकाउ पनि हुन्छ र विश्वासिलो पनि हुन्छ होइन। सम्बन्धमा विश्वास सबैभन्दा ठुलो कुरा हो, त्यही भएर चाहिँ कहिले तोड्नतर्फ नलाग्नुहोस्, त्यसलाई चाहिँ कसरी मजबुत गर्ने भन्नेतर्फ लाग्नुपर्छ कि होइन। हामीलाई यदि कसैले विश्वास गर्नुहुन्छ भनेदेखि त्यो विश्वासलाई चाहिँ तोड्ने, त्यसको फाइदा उठाउने गर्नुभन्दा पनि त्यो विश्वासलाई चाहिँ हामीले कसरी जोड्न सक्छौँ त, अझै मजबुत कसरी बनाउन सक्छौँ त भन्नेतर्फ चाहिँ लाग्नुपर्छ। यस्तै जिन्दगी जिउने क्रममा त हामीबाट धेरै गल्तीहरू भइराखेको हुन्छन्, धेरै चाहिँ समस्या आउँछन्, त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ कसैको चित्त दुखाइराखेका हुन्छौँ या हामीलाई चाहिँ त्यो धेरै गल्तीहरूमा, धेरै समस्याहरूमा चाहिँ साथ दिने पनि कोही हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ आज तपाईँले सरी भन्नुपर्ने छ भने, यदि कसैको चित्त दुखाउनु भएको छ जस्तो लागेको छ भने सरी भनिदिनुहोस्। यदि कसैको चाहिँ चित्त दुखाएको छैन, तपाईँलाई चाहिँ उहाँले चाहिँ सबै कुरामा हेल्प गरिराख्नु भएको छ जस्तो लाग्छ भने तपाईँले thank you पनि भन्न सक्नुहुनेछ। श्रोता, यो त भयो कार्यक्रमको बारेमा चाहिँ जानकारी। अब भने चाहिँ कार्यक्रममा पपसङ रहन्छ। पपसङभन्दा पछाडि पुनः तपाईँको माझमा आउने नै छौँ। रेडियो सुन्दै गर्नुहोला, साथै फोन डायल भने पनि गर्दै रहनुहोला।
ल, तिमी यहाँ पो थियौ? म त तिमीलाई नै कुरिरहेको थिएँ। Jump, I have a surprise for you.
मेरो आवाज नसुनी तिमी निदाउन सक्छौ र? मेरो आवाज नसुनी तिमी बिउझिन सक्छौ र? मेरो आवाज नसुनी तिमी निदाउन सक्छौ र? मेरो आवाज नसुनी तिमी बिउझिन सक्छौ र? एक्लै हाँस्न सक्छौ र? एक्लै बाँच्न सक्छौ र? एक्लै हाँस्न सक्छौ र? एक्लै बाँच्न सक्छौ र? अब त जाँदैछौ, अब त जाँदैछौ, एक्लै जान सक्छौ र? छोडी जान सक्छौ र?
तिम्रो स्टेसन आयो।
अब त जाँदैछौ, अब त
आज हिँडेरै जाउँ न ल।
ओके।
जाँदैछौ। तिमीलाई मन पर्ने लाउने कुरा, तिमीलाई मन पर्ने खाने कुरा।
हजुर श्रोता, तपाईँको माझमा एक्लै जान सक्छौ र बोलको गीत चाहिँ राखिसकेका छौँ। देवेन्द्र बब्लुको आवाजमा रहेको गीत थियो भने सुनेर एकदमै आनन्द लिनुभयो होला भन्ने आशा चाहिँ हामीले गरेका छौँ। श्रोता, सुमधुर पपसङ थियो, तपाईँको माझमा राखिसकेका छौँ। यस्तै यस्तै पपसङहरू चाहिँ राख्नेछौँ। हाम्रो चाहिँ हरेक फिलिङ्ससँग मिल्ने के होइन, गीत भन्नु बित्तिकै चाहिँ हामी चाहिँ जस्तो अवस्थामा पनि सुन्न सक्छौँ कि होइन। हामीलाई दुःख पर्दाखेरि त्यस्तै खालको गीत हुन्छ होइन। अब त्यतिखेर चाहिँ जस्तो गीत सुन्छौँ नि हामीले हाम्रै लागि बनेको जस्तो लाग्ने फिल हुने, हाम्रो चाहिँ पीडा कम हुने, खुसीको बेलामा अझ खुसी बढाउने खालका चाहिँ धेरै गीतहरू हुन्छन्। हामीले चाहिँ त्यस्तै त्यस्तै पपसङहरू तपाईँको माझमा राख्ने गरेका छौँ। कोही साथी आउनु भएको छ टेलिफोन सम्पर्कमा आजको कार्यक्रमको लागि पहिलो अनि भाग्यमानी श्रोताको रूपमा सूर्यराज महतले चाहिँ एकदमै हाँस्दै हाँस्दै उहाँको स्वागत गरिरहनु भएको छ कि होइन, आउनु भएको छ है भनेर एकदमै हाँसेर भनिरहनु भएको छ। उहाँको हाँसोको राजको पोकोलाई चाहिँ हामी यतातिर खोल्नेछौँ। को हुनुहुन्छ त कहाँदेखि, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो कहाँदेखि?
म सिन्धुलीको बिटिजरबाट मन्जु मस्तान।
के छ मन्जुजी तपाईँको खबर?
हजुर मेरो खबर एकदम ठिक छ, राम्रो छ, रमाइलो छ है। हजुरहरूको प्रोग्राम सुन्दै बारीतिर मकै छर्दैछु है, रमाइलो भइरहेको छ।
रमाइलो भइराखेको छ। मकै छर्दै हुनुहुन्छ?
हजुर।
पानी परेको छैन र?
हजुर छैन, पानी परेको हिजोतिर चाहिँ परिरहेको थियो।
हिजोतिर चाहिँ परिराखेको थियो, आज चाहिँ परेको छैन भन्नुपर्छ। खाना खाइसक्नु भयो कि बाँकी छ त?
हजुर खाना भइसक्यो। अनि हजुरको भयो त?
हजुर, मेरो नि खाना भइसकेको भन्नुपर्छ। खाना खाइवरिकन उपस्थित भएको छु म पनि। यसै गरी हामीलाई कतिको सुन्ने गर्नुहुन्छ मन्जुजी?
हजुर, आजभोलि चाहिँ कार्यव्यस्तताको कारणले त्यति धेरै सुन्न त पाइँदैन, टाइम मिलेसम्म सुन्ने गर्छु।
टाइम मिलेसम्म सुन्ने गर्नुहुन्छ। पप सङ चाहिँ कतिको सुन्ने गर्नुहुन्छ नि?
हजुर, अब सुन्छु धेरै नै भन्दा नि अब लोक भाका लोकदोहोरी जस्तो चाहिँ धेरै सुन्दिनँ, अब मन परेसम्म सुन्ने गरिन्छ।
मन परेसम्म सुन्ने गर्नुहुन्छ भने आजसम्म मन परेसम्म कुन चाहिँ चाहिँ एकदम बढी सुन्ने गर्नुभएको छ? आज त हामीलाई सुनाउनुहुन्छ नि तपाईँले।
हजुर, अब सुनाउनु पर्ला नि त।
ल सुनाउनुहोस् न त।
हस् हुन्छ। टाढा भए पनि मेरो माया छ नि, काँडा होइन प्रिय फुलै फुलै सजाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो। हजुर दिदी, म फेरि सुरु गर्छु नि है।
हुन्छ, पक्कै पनि गर्नुहोला न।
हस् हुन्छ, हल्का घाँटीमा समस्या भइरहेछ, त्यही भएर पनि होला, म प्रयास गर्छु फेरि।
गर्नुहोला न।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा रमाउला नि, आकाशको तारा यो धरती सारा सजाउला।
मन्जुजी हुनुहुन्थ्यो, उहाँको घाँटीमा चाहिँ एकदमै धेरै समस्या आइरहेको जस्तो लाग्यो होइन। दोहोऱ्याएर चाहिँ कोसिस गर्छु भन्नुभएको थियो, तर गाउँदा गाउँदै छुटिसक्नु भएको छ कि होइन। यदि तपाईँलाई चाहिँ अप्ठ्यारो लाग्छ भने यति नै हो भनेर रोकिनु हुँदा पनि हुन्छ, केही छैन। अब यदि तपाईँ जान नै चाहनुहुन्छ भने त जान पनि सक्नुहुन्छ। कोही साथी आउनु भएको छ टेलिफोन सम्पर्कमा भन्दै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्नुतर्फ लाग्छु। हेलो।
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँदेखि?
सेन्डोलीबाट रिता नेपाली।
के छ रिताजी तपाईँको खबर?
हजुर?
के छ तपाईँको खबर रिताजी?
ठिक छ, अनि हजुरको के छ?
मेरो पनि एकदम ठिक छ भन्नुपर्छ है। खाना खाइसक्नुभयो कि बाँकी छ त?
खाइसकेको भन्नुपर्छ। अनि हजुरले?
मैले पनि खाइसकेको भन्नुपर्छ। खाना खाइवरिकन उपस्थित भएको छु म पनि। के गर्दै हुनुहुन्छ यो बेलामा?
यो बेलामा चाहिँ प्रोग्राम सुन्दै बसिरहेको भन्नुपर्छ है।
ल, हामीलाई सुन्दै बसिरहनु भएको छ भने तपाईँ त सधैँ जस्तो सुन्ने गर्नुहुन्छ नि त हामीलाई, होइन?
हजुर, भन्नै पर्छ।
भन्नै पर्छ। ल, कतिको सुन्ने गर्नुहुन्छ पप सङ चाहिँ?
एकदम सुन्ने गर्छु है।
ल, एकदम सुन्ने गरेको मध्ये चाहिँ आज सबैभन्दा बढी गुनगुनाउने गर्नुभएको पप सङ चाहिँ हामीलाई सुनाउनुहुन्छ होइन त रिताजीले आज?
हजुर, त्यो अघि साथीले गीत गाएको गीत गाउनु पाउँछ कि पाउँदैन?
पाउनुहुन्छ।
ए हस्, म त्यही गाउने प्रयास गर्छु नि हस्।
हुन्छ, गाउनुहोला।
हस्, हुन्छ। टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय टाढेर मानी रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छर्ने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। यति भन्नुपर्छ है दिदी।
रिताजी।
हजुर।
टाढा भए पनि मेरो माया गाढा छ नि। ल ल, अब म पनि टाढा नै छु, मेरो लागि पनि माया गाढा नै राख्नु होला होइन। एकदमै मिठो स्वरमा चाहिँ गीत गाउनुभयो।
हस्, हुन्छ नि।
ल, गीत पनि गाउनुभयो, कार्यक्रममा पनि आउनुभयो र हामीलाई चाहिँ गीत गाएर पनि सुनाइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अब भने चाहिँ तपाईँको कसैलाई सरी अनि thank you केही भन्नुपर्ने छ?
छैन भन्नुपर्छ है, सबैलाई, सबै साथीहरूलाई thank you भन्दै छोडिदिन्छु।
ओके, बाई। उहाँ हुनुहुन्थ्यो रिता नेपाली, हामीसँग चाहिँ सिन्धुलीबाट कुराकानी गर्दै हुनुहुन्थ्यो, छुटिसक्नु भएको छ। अब भने चाहिँ कार्यक्रममा फोन गर्नुहुने साथीको लागि र हजुरको रेडियो जति पनि श्रोताले ट्युन गरेर बस्नु भएको छ, हामीलाई रमाइलो मानेर सुनिरहनु भएको छ, तपाईँ सम्पूर्णको लागि पप सङ। पप सङभन्दा पछाडि छोटो व्यापारिक विश्रामतर्फ लाग्नेछौँ। विश्रामभन्दा पछाडि पुनः तपाईँको माझमा आउने नै छौँ। रेडियो सुन्दै गर्नुहोला, साथै फोन एसएमएस गर्दै गर्नुहोला।
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहोस् तिम्रो र मेरो कहानी सधैँ सधैँ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आँट बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिन भने तिम्रो मिठो विचार मलाई देऊ। यही हो अर्थ भन्नुको, सपना ठुलो छैन, फिलाउन गर्न नपरोस् जिन्दगीमा।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, म राजु बराल, नेकपा एमाले फिक्कल गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार। यहाँहरू समक्ष नेकपा एमालेको सूर्य ध्वजावाहक चिन्ह लिएर उपाध्यक्षको पदमा फेरि पनि तपाईँहरू समक्ष अनुमोदित हुने एउटा चाहना राखेको छु। सम्पूर्ण मतदाताहरूलाई म के भन्न चाहन्छु भने, मलाई एउटा एक हिसाबमा म एउटा टेस्टेड जनप्रतिनिधि हो। यहाँहरूले मलाई प्रयोग गरिसक्नु भएको छ। समग्र रूपमा प्रयोग गर्दाखेरिको अवस्थामा तपाईँहरूले मलाई एकदमै रुचाउनु भएको, चाहनु भएको, तपाईँहरूको हरेक मन मस्तिष्कमा बस्न सफल रहेको भनेर तपाईँहरू आफैले चाहिँ भन्नुभएको अवस्था हो। र फेरि पनि हामी तपाईँहरू समक्ष जनप्रतिनिधिको हैसियतले अहिले आसन्न निर्वाचनमा तपाईँहरूसँग भोट माग्नको लागि घर घरमा, बस्ती बस्तीमा आउँदैछौँ। यहाँहरूले साँच्चीकै अन्तर्हृदयदेखि तपाईँले दान गर्ने एउटा भोट, एउटा मत, त्यो दान गर्ने तपाईँको भोलि भविष्य हेरेर, तपाईँको बालबच्चा हेरेर, तपाईँको चाहिँ अहिलेका वयोवृद्ध हेरेर, युवाहरूलाई हेरेर ढुक्क भएर दिने ठाउँ भनेको नेकपा एमालेको सूर्य चिन्हमा हो। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूलाई फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने, हामी तपाईँहरूको घर घरमा हामी भोट माग्न आउँदैछौँ। तपाईँको आफ्नो भाग्य र भविष्य सम्झेर यहाँहरूले मतदान गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। यहाँहरूले सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कृषि गणना रामेछापको सूचना, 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 सूचना।
कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार भन्ने मूल नाराका साथ यही मिति 2079 साल वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म सातौं राष्ट्रिय कृषि गणना 2078 भइरहेको छ। यसका लागि तपाई हाम्रो कृषि गणना सम्बन्धी तथ्याङ्क संकलन कार्यको लागि खटिआउने गणक तथा सुपरिवेक्षकहरूलाई आफूले गरेको खेतीपाती, पशुपक्षी पालन लगायतको विभिन्न विषयसँग सम्बन्धित सत्य तथ्य विवरण दिई राष्ट्रिय कृषि गणना 2078 सफल पार्न आवश्यक सहयोग गरिदिन हुन जिल्ला कृषि गणना कार्यालय रामेछाप हार्दिक अनुरोध गर्दछ।
जिल्ला कृषि गणना कार्यालय रामेछाप।
आयो निर्वाचन, ल है आयो निर्वाचन, मन परेको उम्मेदवारलाई गरौँ मतदान।
यही वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्न जारी गरेको आचार संहिता विपरीत हुने गरी कसैले सामाजिक सञ्जालमा झुटा साइट र एकाउन्ट खोल्ने, सञ्चालन गर्ने, कसैलाई होच्याउने, अपमान गर्ने, चरित्र हत्या गर्ने, मानहानि हुने वा लाञ्छना लगाउने जस्ता कार्य गर्नु गराउनु हुँदैन। आचार संहिता विपरीत हुने सामग्री कुनै स्वरूपमा उत्पादन गर्न तथा कुनै माध्यमबाट प्रकाशन र प्रसारण नगर्न, नगराउन, साथै कहीँ कतैबाट यस्तो कार्य भएमा निर्वाचन आयोगमा तुरुन्त जानकारी गराई निर्वाचनको स्वच्छता कायम गर्न सहयोग गरिदिनु हुन सरोकारवालाहरूमा निर्वाचन आयोग अनुरोध गर्दछ।
आयो निर्वाचन, ल है आयो निर्वाचन, मन परेको उम्मेदवारलाई गरौँ मतदान।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
के तपाई बङ्गुर व्यवसाय गर्दै हुनुहुन्छ? कतै बङ्गुरको पाठापाठी नबढेर चिन्तामा त हुनुहुन्न? यदि त्यसो हो भने अब चिन्ताबाट मुक्त हुनुहोस्।
विगत 10 वर्ष अगाडिदेखि दोलखा जिल्लाकै ठूलो बङ्गुर फार्मको रूपमा सञ्चालन हुँदै आएको किस्मत प्राइभेट फार्मले सबै सेवा सुविधाका साथ पोखराबाट ल्याएका एआईबाट उत्पादन भएका माउका पाठापाठी बिक्री वितरण गरिरहेको छ।
हाम्रा सेवा सुविधाहरू:
एआईको विदेशी स्रोतबाट उत्पादन पाठापाठी वितरण, साथै ल्यान्ड्रेस, योर्क, ड्युरोक, रातो र कालो पाठापाठी उत्पादन,
पाठापाठी ढुवानी, बङ्गुर ढुवानीको व्यवस्था भएको,
खोर व्यवस्थापनको लागि प्राविधिक सल्लाह सुझावको व्यवस्था,
घरायसी दाना व्यवस्थापनका लागि सल्लाह सुझावको व्यवस्था,
बजार व्यवस्थापनमा सहजता र बङ्गुर पेलेट दाना बिक्री वितरण।
पाठापाठी 10 पिस भन्दा माथि अर्डर भएमा आपसी साझेदारीमा घरसम्मै ढुवानीको समेत व्यवस्था छ।
किस्मत प्राइभेट फार्म, चरीकोट दोलखा, सादोबाटो चोक नजिकै। सम्पर्क फोन नम्बर 9844067499, 9844185073।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर श्रोता, तपाईँको माझमा कार्यक्रममा हामीले पप सङ राखिसकेका छौँ। पप सङभन्दा पछाडि छोटो व्यापारिक विश्रामतर्फ लागेका थियौँ भने विश्राम पछाडि पुनः तपाईँको माझमा आइसकेका छौँ। तपाईँसँगै कुराकानी हुनेछ। तपाईँको आवाजमा हामी चाहिँ मिठो आवाजमा चाहिँ गीत सुन्नेछौँ या अरू केही सुनाउनु हुनेछ, तपाईँले जे सुनाउनुहुन्छ त्यही सुन्नेछौँ र चाहिँ तपाईँको माझमा पप सङ पनि राखि नै हाल्नेछौँ। कोही साथी आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा भन्दै हुनुहुन्छ श्रीजीले, म चाहिँ उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। हेलो।
हेलो दिदी, नमस्ते, नमस्कार, गुड मर्निङ।
नमस्कार अनि गुड मर्निङ। को बोल्नुभयो, कहाँदेखि?
म देव माझी बोल्दैछु है त।
के छ देवजी तपाईँको खबर?
एकदम ठिकठाक छ नि दिदी, हजुरको के छ?
मेरो पनि एकदम ठिकठाक छ भन्नुपर्छ। तपाईँको ठिकठाक भइसके पछाडि हाम्रो कसरी बिग्रिन सक्छ र?
हजुर, पक्कै पनि।
के गर्दै हुनुहुन्छ यो बेलामा?
म यो बेलामा हजुरको प्रस्तुति सुनेर बसिरहेको छु है त।
हामीलाई सुनेर बसिरहनु भएको छ। कतिको सुन्ने गर्नुहुन्छ देवजी?
म त एकदम नियमितै सुन्छु नि, एकदम अब एकदम रेडियोलाई माया गर्ने मान्छे है, अब सुनेर बस्छु, अब यस्तै हो, नियमितै सुन्छु भन्नुपर्छ।
नियमितै सुन्ने गर्नुहुन्छ। कार्यक्रममा चाहिँ फोन नलागेको हो?
हजुर।
ल, आज चाहिँ भने लागि पनि सकेको छ, कार्यक्रममा आइ पनि सक्नुभएको छ। पप सङ चाहिँ कतिको सुन्ने गर्नुहुन्छ नि?
पप सङ त एकदम सुन्ने पनि गर्छु, मन पनि पर्छ है, गाउने अलिअलि गुनगुनाउने पनि गर्छु, यस्तै छ भन्नुपर्छ।
ल, आज चाहिँ अलिअलि गुनगुनाउने गर्नुभएको पप सङ चाहिँ तपाईँले हामीलाई सुनाउनुहुन्छ गुनगुनाएर, होइन त?
हजुर।
ल, सुनाउनु होला न त।
सुन्छु म, गाउने प्रयास गर्छु है।
हुन्छ, पक्कै पनि।
हिमाल सागरले गाउनुभएको, हिमाल सागरको भोकलमा रहेको म गाउने प्रयास गर्छु थोरै है।
हुन्छ देवजी, सुरु गर्नुहोस्।
साथ पनि छोड्यौ बरै, नाता पनि तोड्यौ नि, साथ पनि छोड्यौ बरै, नाता पनि तोड्यौ नि, हुँदा हुँदा हिजोदेखि तिमीले चिन्न पनि छोड्यौ नि, बोल्न पनि छोड्यौ नि, तड्किएर हिँड्यौ नि। साथ पनि छोड्यौ बरै, नाता पनि तोड्यौ नि, हुँदा हुँदा हिजोदेखि तिमीले चिन्न पनि छोड्यौ नि, बोल्न पनि छोड्यौ नि, तर्किएर हिँड्यौ नि। हर क्षण तिम्रो यादमा डुब्छु म भन्थ्यौ, तिम्रो कसम तिमी बिना मर्छु नि भन्थ्यौ। हो, हर क्षण तिम्रो यादमा डुब्छु म भन्थ्यौ, तिम्रो कसम तिमी बिना मर्छु नि भन्थ्यौ, तर बिछोलेरै छोड्यौ नि, बिर्सिएरै गयौ नि, बेवारिस पार्यौ नि। हजुर दिदी, यति नै भन्नुपर्छ है त आजलाई।
देवजी, निकै नै मिठो पप सङ गाएर सुनाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आउनुभयो, पप सङ पनि गाउनुभयो। र अब चाहिँ तपाईँलाई कसैलाई सरी अनि thank you के भन्नुपर्ने छ?
अब खासै कसैलाई त्यस्तो सरी thank you भन्नुपर्ने चाहिँ छैन। अब चाहिँ अब दिदी हजुरलाई निरा खड्का अनि विनिसा थापा अनि आशा विश्वकर्माले चाहिँ नमस्ते नमस्कार सुनाइदिनु भन्नुभएको छ है।
मैले पनि उहाँहरू तिनैजनालाई चाहिँ नमस्ते नमस्कार साथमा मिठो माया भनेको छ भनेर सुनाइदिनु होला है त।
हजुर हुन्छ, सम्पूर्ण साथीहरूलाई अब रेडियो सुनेर बसिराख्नु हुने साथीहरू सबैलाई thank you भन्दै छुट्टिन्छु। नमस्ते, बाई।
ओके, नमस्ते, बाबाई। उहाँ हुनुहुन्थ्यो देव माझी, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, छुटिसक्नु भएको छ। श्रोता, अब भने चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि छौँ। एकजना साथीसँग कुराकानी गर्नेछौँ। कोही साथी आइसक्नु भएको छ भन्नुभएको छ, म उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। हेलो,
दोहोरे दोहोरे नबढाउन नबढाउन मजबुरे मजबुरे नदेखाउन नदेखाउन मजबुरी मजबुरी नदेखाउन नदेखाउन हो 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 मजबुरी नदेखाउन हो नदेखाउन। हेलो नमस्ते।
नमस्कार। यो मिठो आवाजमा गीत गाउँदै गाउँदै आइसक्नु भएको छ। को बोल्नुभएको, कहाँदेखि?
म जुना योगी कठजोरबाट बोल्दैछु।
के छ जुनाजी तपाईँको खबर?
मेरो खबर एकदम ठिक छ, हजुरहरूको के छ खबर? मकाइ छर्दै हजुरहरूलाई सुन्दै।
हाम्रो पनि एकदमै ठिकै छ भन्नुपर्छ। मकै छर्दै हामीलाई सुन्दै हुनुहुन्छ।
हजुर।
यस्तो मिठो गीत गाउनु भएको छ मकै छर्ने बेलामा, अनि वरिपरि भएको मान्छेहरू त अनि बेहोस हुनुभयो होला नि त, लट्ठै भयो।
दाइहरू हुनुहुन्छ, जिस्काउँदै हुनुहुन्छ।
जिस्काउँदै हुनुहुन्छ, पक्कै मिठो आवाज सुनिसके पछाडि त
जिस्काउनुहुन्छ। है। बोली पनि कस्तो कस्तो गइरहेको थियो, मैले थोरै ट्राई गरेँ। अर्को हप्ता पनि फोन लाग्यो भने चाहिँ यो गीतलाई अलि धेरै र अलि लामो गाउने प्रयत्न गर्छु।
हुन्छ, पक्कै पनि अर्को हप्ता आउनु होला र एकदमै मिठो आवाज छ तपाईँको, कोसिस गर्नु होला न त। र कार्यक्रममा आउनुभयो, सुरुवातमै पप सङ गाउँदै गाउँदै आउनु भएको छ। तपाईँको सरी thank you के भन्नुपर्ने छ कसैलाई?
ओके, मैले thank you भन्नुपर्ने चाहिँ विशेष त मलाई धेरै माया गर्ने दाइ हुनुहुन्छ प्रेम योगी, उहाँलाई चाहिँ मिठो सम्झना दाइ भन्न चाहेँ। अझ मलाई धेरै माया गर्दै जानुहोला, मैले पनि हजुरलाई माया दिन पाऊँ र हजुरले पनि मलाई माया दिनुहोला भन्न चाहन्छु। उहाँलाई चाहिँ thank you भन्न चाहन्छु। र सरी चाहिँ विश्वस्त साथी, हेर्दिङको साथी रेया योगी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले केही पनि भनेको जस्तो लाग्दैन थियो, साथी किन रिसाउनु भयो? यद्यपि यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने चाहिँ म हजुरलाई सरी भन्न चाहन्छु। यदि कोही साथीहरूको आफैले गर्दाखेरि मन दुखेको छ भने चाहिँ जति पनि साथीहरूको मन दुखाएको छु उहाँहरू सम्पूर्णलाई सरी भनी छुट्टिन्छु। नमस्कार।
नमस्कार। उहाँ हुनुहुन्थ्यो जुना योगी, हामीलाई चाहिँ गीत सुनाइवरिकन कार्यक्रमबाट चाहिँ सरी thank you सबै भनेर चाहिँ बाहिरिसक्नु भएको छ। यसै गरी फोन गर्नुभयो, आजको बसाइलाई रमाइलो बनाउन मद्दत गर्नुभयो, हामीलाई मिठो आवाजमा पप सङहरू सुनाउनु भयो। तपाईँ सम्पूर्ण साथीलाई चाहिँ मनैदेखि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र हजुरको रेडियो ट्युन गरेर बस्नुभयो, हामीलाई यतिन्जेलसम्म रमाइलो मानेर सुनिदिनु भयो। तपाईँ सम्पूर्ण श्रोतालाई पनि मनैदेखि विशेष विशेष धन्यवाद व्यक्त गर्दै गर्दै प्राविधिकमा रहनुभयो, यतिन्जेलसम्म मेरो आवाज तपाईँको आवाजलाई हजुरको रेडियो सेटसम्म गुन्जाउन मद्दत गर्नुभयो र कार्यक्रममा चाहिँ मिठा रमाइला पप सङ बजाउँदै तपाईँलाई भरपुर मनोरञ्जन दिने कोसिस गर्नुभयो। साथी सूर्यराज महतलाई पनि मनैदेखि धन्यवाद व्यक्त गर्दै गर्दै आजको कार्यक्रमबाट म जानुका पनि बिदा हुन्छु। नमस्कार, तपाईँको बाँकी दिन शुभ बितोस्।
मेरो आँखा मेरो बोली कस्तो लाग्यो तिमीलाई? मेरो आँखा मेरो बोली कस्तो लाग्यो तिमीलाई? मैले लाएको बोट चोली कस्तो लाग्यो तिमीलाई?
हाय हाय झिमझिम नगरी आँखाको परेली हेरौँ हेरौँ जस्तो, नशा चढाउने चाह बढाउने रूप छ तिम्रो त्यस्तो।
आफ्नै ठानी तिम्रो छेउ सारिदिउँ कि हजुर, यो रूपको जेलमा कैद गरिदिउँ कि हजुर, यो रूपको जेलमा कैद गरिदिउँ कि हजुर।
यो रूपको जेलमा कैद गरिदिनु हजुर, यो रूपको जेलमा कैद गरिदिनु हजुर। निधारमा टीका तिम्रो नाकैमा फुली, तिम्रो छेउ आए म त सारा संसार भुली। निधारमा टीका तिम्रो नाकैमा फुली, तिम्रो छेउ आए म त सारा संसार भुली।
आफ्नै ठानी तिम्रो छेउ सारिदिउँ कि हजुर, यो रूपको जेलमा कैद गरिदिउँ कि हजुर, यो रूपको जेलमा कैद गरिदिउँ कि हजुर।
ओ त्यो रूपको जेलमा कैद